दैलेखमा भेटिएको प्राकृतिक ग्यास खानीलाई चुनावी एजेन्डा बनाउन खोजिएको भन्दै स्थानीय सर्वसाधारणको विरोध। सुनको मूल्य निरन्तर ओह्रालो लाग्दा फागुनमा लगनगाँठो कस्ने तयारीमा रहेका आम नेपाली आशावादी। नागरिक सरकार प्रमुख सुशीला कार्कीज्यूले हिमाली क्षेत्र पाथिभरा पुग्दा समेत हिउँ नदेखेपछि फागुन 21मा एकै चरणमा चुनाव हुने कुरामा दिनुभयो आशावादी रहेको अभिव्यक्ति। एक बिहानै लमजुङबाट बालेन्द्र शाह पुगे पोखरा। समय अभावले पोखराबाट हवाई मार्ग हुँदै आइपुगे भैरवा। भैरवामा भयो भव्य स्वागत। आजै रूपन्देही, कपिलवस्तु र नवलपरासीको कार्यक्रममा घन्टी बजाउँदै। भोलि फागुन 3 गते नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूले प्रतिज्ञा पत्र सार्वजनिक गर्दै गगन थापाज्यूको प्रोजेक्ट गभर्नमेन्ट अभियानले सार्थकता पाउँदै। रवि लामिछाने भने आज कपिलवस्तु र सिमाना वरपर नै केन्द्रित रहे। गोरुसिंगे, चन्द्रौटा र कृष्णनगरमा विशेष सम्बोधन। चुनाव नजिकिँदै गर्दा सीमा क्षेत्रमा सुरक्षा चुनौती थपिँदै लागु औषध तस्करीमा संलग्न भारतीय नागरिक पक्राउ पर्दा भेटियो पेस्तोल। पुष्पकमल दाहाल प्रचण्ड रुकुममा जनयुद्धकालीन सेल्टर घुमेको र पुराना सहकर्मीहरूसँग रमाइलो गरेको भिडियो निरन्तर सार्वजनिक गर्दै अन्तिम पटक चुनाव लड्न पुरानो ठाउँमा फर्किएको अभिव्यक्ति। नेकपा एमाले अध्यक्ष केपी ओलीज्यू काठमाडौँमा व्यस्त। महेश बस्नेतको सामाजिक सञ्जाल टिकटकमा एआई भिडियो प्रयोग गरेर ट्रोल निरन्तर। एमालेमा देखिएन ऊर्जा। कालीकोटमा देखियो रोचक तर स्तरहीन चुनावी रौनक। पूर्व माओवादी सहकर्मीहरू चुनावी प्रतिस्पर्धामा। पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र पूर्व मुख्यमन्त्री महेन्द्र शाही प्रज्वलका अभिव्यक्ति सुन्दा पूर्व माओवादीहरू नै लज्जित। नेपाली सडक सुरक्षाको विषय जटिल देखियो। फेरि ललितपुरको बाहुनडाँडामा अर्को दुखद दुर्घटना, 4 जना सर्वसाधारणको मृत्यु। ग्यास अभावले दिन थाल्यो नाकाबन्दीको झल्को। दक्षिण र उत्तरतर्फ दुवै नाकामा असामान्य दबाव देखिँदा आपूर्तिकर्ता हुन थाले चिन्तित। चिनिया दूतावासको विशेष पहल र सक्रियतामा चक्रपथ विस्तारले लिन थाल्यो गति। काठमाडौँवासी आशावादी। डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीलाई दिए 5 अर्ब डलरको दावी गर्दै मानहानि मुद्दा। गलत सूचना प्रवाह गरेको र हिंसालाई बढावा दिने गरी आफ्नो भिडियो दुरुपयोग गरेको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको आफ्नै स्वाग। भारतीय सैन्य विमान सुपर हर्कुलसबाट आसामको राजमार्ग नै अवतरण गरेर उत्तर पूर्व भारतको भूमि सुरक्षित रहेको भू राजनैतिक सन्देश प्रवाह गर्ने कोसिस। आजै गर्दै हुनुहुन्छ सेतुपुल निर्माणको घोषणा। डलरको भाउ निरन्तर उकालो यात्रामा। आज बिक्री दर 145 रुपियाँ 32 पैसामा हुँदैछ कारोबार। यो थियो च्यानल अफ नेपालको एक्सप्रेस न्युज। हामी फेरि अर्को बुलेटिन लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।